भ्रष्टाचार गर्ने बेलामा मिलेर गर्ने, अहिले एउटाले अर्कोलाई दोषारोपण गर्ने, यस्ता कुराहरूबाट भुलभुलाएपट्टि नलाग्नुहोस्। तपाईँहरूले मान्यज्यूहरू, तपाईँहरू त धेरै दिग्गज हुनुहुन्छ, धेरैचोटि संसदमा आउनु भएको छ, धेरैचोटि राज्य सञ्चालन गरिसक्नु भएको छ, तपाईँहरूलाई कर्तव्य बोध हुनुपर्छ। अब आइन्दा यस्ता खालका कुरा नगर्नुहोस्।
बयान हो बयान, सफाइ होइन। फैसला त आउनै बाँकी छ। त्यसैले म त फैसला कुरेर बसिरहेको छु, तथ्य प्रमाणका आधारमा फैसला आउँछ भनेर बसिरहेको छु।
जनताले तपाईहरूको कालो अनुहार चिनिसकेका छन्, अब सचिनुहोस् म आग्रह गर्न चाहन्छु।
यो गाली गलौज कहिलेसम्म सुन्ने? के भन्छन् जनताले? तपाईँहरूले एक गाली गलौज गर्नुको लागि यहाँ पठाएको हो? कसैले समानुपातिकबाट पार्टीलाई भोट दिएर पठाएको छ, कसैलाई प्रत्यक्षबाट निर्वाचित गरेर पठाएको छ। गालीदेखि बाहेक केही पनि आउँदैन तपाईँहरूलाई। म भन्छु अहिलेसम्म ठुला दलहरूले नै मिलेर यो पार्टीलाई, यो देशलाई यतिसम्म पुर्याउनु भएको छ। बिगार्नुभयो कि सुधार्नुभयो, तपाईँहरूले आफ्नो छातीमाथि हात राखेर भन्नुहोस्, के गर्नुभयो तपाईँहरूले अहिलेसम्म? देशका ठुल्ठुला उद्योग धन्दाहरू कहाँ गए? भ्रष्टाचारका मुद्दाहरू यसरी किन लागिरहेका छन्?
अनि यसो ख्याल गर्नु भएन, 9 मिनटमा चट भनेको ठाउँमा 9 घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था त्यो तथ्य प्रमाण भएकोले आएको होइन होला।
यहाँ स्काउटको जग्गा हटपनेलाई, बालमन्त्रीको जग्गा घोटाला गर्नेलाई र नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउनलाई पनि मन्त्री बनाएर पुरस्कृत गरिन्छ।
जसलाई हत्या गर्ने त्यो युद्ध जनयुद्ध थियो भनेर आज गौरव गर्दै हुनुहुन्छ। तपाईहरूले त्यसप्रति गौरव गर्नुहोस्, मेरो कुनै आपत्ति छैन। तपाईहरूले चलाएको युद्धलाई तपाईँले जनयुद्ध भन्नुहोस्, तपाईँले चलाएको युद्धलाई तपाईँले महान युद्ध भन्नुहोस्, त्यसमा हाम्रो आपत्ति छैन। तर बाँदर मुढेमा मारिने मानिसहरू, मुक्ति अधिकारीहरू, केमबहादुर खाम्चाहरू निहत्था थिए। जुन मान्छे तपाईँको युद्धबाट मारिए त्यो आतङ्क हो, त्यो हिंसा हो, त्यो अपराध हो।
जनयुद्धका बारेमा विरोध गर्नका निमित्त उहाँहरूका बैठक, भेला, प्रशिक्षण सबैतिर उहाँलाई स्वतन्त्रता छ। तर संविधानले, नेपालको यो संविधानले के भन्दछ भने जनयुद्धलाई सशस्त्र सङ्घर्ष भन्छ। सङ्घर्ष भनेको त्यो वीरत्वको गाथा हो, सङ्घर्ष भनेको त्यो ओजपूर्ण हो, त्यसले कहीँ न कहीँ एउटा ओजको गरिमा बोकेको हुन्छ। त्यो कुरा हाम्रो संविधानले समेत स्वीकार गरेको छ र त्यसका एक दुईवटा केही तथ्यहरू म राख्न चाहन्छु।
यतिसम्म तल झरेर आलोचना सुरु गर्नुभयो। म सुशासनको पक्षपाती म हो, सुशासनको मसिया म हो, सारा परिवर्तनको मसिया म हो। र अहिलेको सरकारको नेतृत्व गरेका प्रधानमन्त्री भ्रष्टाचारी हुन्, बिचौलिया हुन्, तस्कर हुन् र यिनको पक्षपोषण गर्ने व्यक्ति हुन् भन्ने सम्मका अभिव्यक्तिहरू दिन थाल्नुभयो।
सवाल कुन नियतका साथ गरियो र त्यसको अभिप्राय के थियो भनेर हेरिनु पर्दछ। माननीय योगेश भट्टराईले जनयुद्ध र आन्दोलनलाई अपमान गर्ने, खिसी टिउरी गर्ने यो उद्देश्यका साथ ल्याउनु भयो। हामीले सवाल त्यसको प्रतिवाद गरेको हो। आन्दोलनलाई अवमूल्यन गर्ने अधिकार छैन। कमरेड योगेश भट्टराईलाई आफ्नो नेतृत्वलाई चाकडी गर्ने स्वतन्त्रता छ।
फेरि विभिन्न बहानाका कुराहरू गरेर एउटाले अर्कोलाई दोष लाउने पद्धति गलत छ। 18 वर्ष सत्तामा बस्दा डेलिकेट लाइन र ट्रङ्क लाइनको बारेमा एक शब्द नबोल्ने, कहिले 22 अरब भन्ने, कहिले 16 अरब भन्ने, कहिले 6 अरब भन्ने, उठाउन चाहिँ केही गर्दै नजान्ने, रोस्टमा गएर फेरि कराउने पद्धति जसुकैले गरेको यस्तो गलत छ भनेर म अनुरोध गर्न चाहन्छु सभामुखमा।
प्रमुख विपक्षी दलको नेताको तर्फबाट सरकारलाई राम्रोसँग खबरदारी गरिएको थियो, थुप्रै प्रश्नहरू गरिएको थियो, स्वाभाविक रूपमा आलोचनाहरू थिए, कटाक्षहरू थिए। मलाई लाग्छ अपोजिसनको कामहरूमध्येको मुख्य काम हो यो। लोकतान्त्रिक प्रणालीमा सरकार हुन्छ, प्रतिपक्ष संवैधानिक प्रबन्ध मात्र होइन। सम्मान्य सभामुख महोदय, यो व्यवस्थालाई सार्थक बनाउने हो भने प्रभावकारी प्रतिपक्ष अनिवार्य शर्त हो। त्यस कारणले गर्दा पनि मलाई ठिक लाग्यो। यद्यपि उहाँका प्रश्नहरूमाथि मेरा प्रतिप्रश्नहरू रहने नै भए। आलोचनाहरू सुन्दै गर्दा केही दिन अगाडि तपाईँ आफै सरकारमा हुनुहुन्थ्यो भनेर बोल्न मन नलागेको होइन, समावेशी समावेशी भन्दै गर्दा ऐना देखाउन मन नलागेको पनि होइन, त्यो अरू कुनै बेलामा गरौँला। सरकारका सन्दर्भमा पनि केही गम्भीर आरोपहरू थिए, यसका बारेमा पनि म अहिले केही धेरै भन्दिनँ। सुशासनका सन्दर्भमा सरकारले यसको खण्डन गर्छ, मेरो विश्वास छ। तर खण्डन गर्दै गर्दा तर्कका आधारमा होइन, तथ्यका आधारमा, गाली होइन, प्रमाणका आधारमा, बोली होइन, कर्मका आधारमा सरकारले गर्नुपर्छ, गरोस् भन्ने मेरो शुभकामना पनि छ र मेरो विश्वास पनि छ। सामान्य सभामुख महोदय, यहाँसम्म ठिक थियो, तर सुन्दै गइसकेपछि एउटा सन्दर्भ आइसकेपछि भने असाध्यै खड्कियो। खड्किने भन्दा पनि एक प्रकारले असह्य भयो।
पूर्व प्रधानमन्त्रीले बोल्दै गर्दा नेपाल बङ्गलादेश होला, श्रीलङ्का होला भनेर भन्नसम्म भ्याउनु भयो। धर्मपापमा विश्वास नगर्ने भएकोले श्राप दिएको त पक्कै होइन होला, तर्साउनु खोज्नु भएको होला। यसको बारेमा एकजना पत्रकार मित्र बसन्त बस्नेतको टिप्पणी मैले यहाँ सुनाउनै पर्छ। उहाँले के लेख्नु भएको छ भने एउटा किस्साको सन्दर्भबाट, सामान्य प्रचण्ड अन्तर्विरोधमा खेल्न यति खप्पिस हुनुहुन्छ कि परि आयो भने आफ्नै नातिहरूमध्ये पनि हजुरबासँग को सुत्ने भनेर झगडा लगाइदिन पनि सक्नुहुन्छ। त्यसपछि उहाँले लामो लेख्नु भएको छ, त्यो यहाँ धेरै सान्दर्भिक छैन। अनि उहाँ भन्नुहुन्छ सामाजिक विस्फोटहरू उत्पन्न हुन सक्ने सम्भावनाहरू छन्, नभएका होइन, निराशा छ, उकुसमुकुस छ। तर हसिना बेग झैँ नेपाली नेता कुनै कारणले भाग्ने दिन आयो भने प्रचण्ड मात्रै चैनले खुमलटारमा सुत्न भने पाउनुहुन्न। त्यसैले बोल्दै गर्दा बरालिएर कति पर गएर बोलेछु भनेर प्रचण्डले आत्मसमीक्षा गर्नुपर्छ भनेर उहाँले भन्नुहुन्छ। गर्नु चाहिँ गर्नुहुन्न मलाई थाहा छैन, म त्यतातिर धेरै जान पनि चाहन्न, गर्नुहोस् भन्ने मेरो पनि अनुरोध छ। किन धेरै पटक गल्ती गरेँ, गल्ती गरेपछि पछि गएर गल्ती भयो गल्ती भयो भन्नुभएको छ। यसमा धेरै पर गएर नभन्नु होला, समयमा भन्नु होला भन्ने छ। किनकि सम्माननीय सभामुख महोदय, अपोजिसन सरकारको अपोजिसन हो। अपोजिसनले जमेर यहाँभित्र विषय राख्नुपर्छ, प्रतिवाद गर्नुपर्छ। कहिलेकाहीँ पर्यो आफ्नो विषय ठिक छ भन्ने लाग्यो भने त यहाँ लडेर सरकारलाई घुँडा पनि टेकाउनुपर्छ। अस्ति भर्खर हामी लडेरै आएको, पर्यो भने त्यो पनि गर्नुपर्छ। अपोजिसनले यस्तो गर्ने कुराहरू सामान्य पनि हुन्छन्, त्यो अवाञ्छित हुँदैन। तर एउटा कुरा ख्याल गर्नुपर्छ सम्माननीय सभामुख महोदय, अपोजिसनले त्यसमाथि पनि यत्रो वर्ष प्रधानमन्त्री भएर चलाएर आएको एउटा जिम्मेवार राजनीतिक दलको जिम्मेवार नेताले, जसले भोलि कुनै पनि बेलामा फेरि कुनै बेला देशको जिम्मेवारी लिनुपर्ने पनि होला, यी तमाम सन्दर्भमा दलका कुरा, एउटा दल यत्रो महत्त्वपूर्ण दलले के ख्याल गर्नुपर्छ भने अपोजिसनमा बस्दै गर्दाखेरि पनि ऊ स्टेटको अपोजिसन होइन, ऊ सिस्टमको अपोजिसन होइन, ऊ सरकारको मात्र अपोजिसन हो। यो सिस्टमको अङ्ग हो, यसको भाग हो। सरकारले पनि त्यसको सम्मान गर्नुपर्छ, गरी पनि रहेको छ, गर्नु पनि पर्छ। गरेन भने हामी छौँ, गर्नुपर्छ भनेर सँगसँगै भन्ने, सम्झाउने, घचघचाउने, दबाब दिने। तर प्रतिपक्षले पनि त्यो आफ्नो जिम्मेवारीलाई बुझ्नुपर्छ। खास गरिकन विपक्षी दल जसले यो जिम्मेवारी लिएको छ, एक क्षणको लाभको लागि, एक क्षणभित्र आफ्नो दलमा अप्ठ्यारो परेको छ, त्यसैले दलको साथीहरूलाई यसो गएर म जुरुक्क उचाल्छु भन्ने आफ्नो क्षणिक कुरा पुरा गर्नका लागि, कुनै अन्तर्विरोधमा खेल्नका लागि यति धेरै पनि बरालिनुहुन्न कि आफूले लगाएको आगोले आफूलाई पोल्न सक्छ, आफूलाई जलाउन सक्छ। बाल्न सजिलो छ सम्माननीय सभामुख महोदय, निभाउन गाह्रो छ। उत्तेजनाको राजनीति बडो सजिलो हुन्छ, चेतनाको राजनीति एकदमै गाह्रो हुन्छ। आवेग ओकल्न सजिलो हुन्छ, विवेकपूर्ण ढङ्गले सम्हाल्न गाह्रो हुन्छ। र यो बडो चाँडो सल्किन्छ। हेर्नुहोस्, यो हाई गरेको जस्तै हो। यहाँ उत्तेजनाको राजनीति बिक्छ भन्न थालिसके पछाडि यही सदनमा म देख्न थालेको छु, एउटाले गरेको छ, अर्कोले गरेको छ, चलेको चलै छ, यो बढ्दै जान्छ सम्माननीय सभामुख महोदय, यसलाई सम्हाल्न सकिँदैन। त्यस कारणले गर्दा सम्माननीय सभामुख महोदय मार्फत म यो विषयमा जसरी पत्रकार विश्लेषक बसन्त बस्नेतले भन्नुभयो, पक्कै पनि ध्यान पुग्छ भन्ने अपेक्षा राख्दछु। यसको बाछिटाहरू यहाँभित्र भएको बहसमा देखिन थालेका छन्। यसको एउटा उदाहरण भ्रष्टाचार सम्बन्धी ऐन पनि हो। भ्रष्टाचारजन्य कसुरमा थाहा भयो भने 5 वर्षभित्रमा मात्र यसको हदम्याद हुन्छ भन्ने एउटा विधेयक संसदमा आएको छ, विचाराधीन छ। राज्य व्यवस्था समितिमा अहिले छलफल चलिरहेको छ। यसमा व्यापक जनचासो छ, एकदमै धेरै सल्लाह सुझाव दिनुभएको छ, खबरदारी गर्नुभएको छ, एकदमै स्वागतयोग्य छ। हामीले खोजेको संसदीय व्यवस्था यस्तै हो, जहाँ विधायकहरू विधेयकमा छलफल गर्दै गर्दा, कानुन बनाउँदै गर्दा आम नागरिकले उनलाई आफ्नो प्रतिनिधि भन्ठानुन् र प्रतिनिधिलाई सुझाव दिउन्, खबरदारी गरून्, प्रश्न गरून्, यही नै खोजेको। तर यो बेलामा हाम्रो जिम्मेवारी होइन उनलाई सत्य तथ्य बताउने। म त्यो विधेयकमा संशोधन हाल्ने संशोधनकर्ता मध्ये एउटा हुँ। मलाई कसैले सोध्नु हुँदै गर्दा मैले के बताउने गरेको छु भने मैले यो विधेयकमा संशोधन राखेको छु, हदम्याद पूर्ण रूपमा खारेज गर्नुपर्छ भन्ने मेरो संशोधन छ। हदम्याद यो विधेयकमा पर्दैन, कानुन बन्दै गर्दा हुँदैन, रहँदैन। हदम्याद 5 वर्ष, 10 वर्ष, 15 वर्ष होइन, हदम्याद भन्ने शब्दै त्यहाँभित्र रहँदैन। म यति विश्वासका साथ मलाई फोन गर्ने वा ती विषय उठाउने साथीहरूलाई भनिरहेको छु। तर हामी भन्दै जाँदै गर्दा के भन्न थाल्यौँ भने यो अरूले पारित गर्न खोज्दैछन्, तर मेरो लासमाथि टेकेर भए पनि म रोक्छु। यही हो हामीले भन्ने। हामी कसै जिम्मेवारी छैन, हामी उत्तेजनाको व्यापार मात्र गरेर राख्ने हो, हामीले बताउनु पर्दैन।
यो विधेयक 2076 सालमा, याद गरौँ, 76 सालमा नेपाल कम्युनिस्ट पार्टीको सरकार हुँदै गर्दा राष्ट्रिय सभामा दर्ता भएको माघ 6 गते नेपाल कम्युनिस्ट पार्टी, जतिखेर माओवादी पार्टी पनि सरकारमा हुनुहुन्थ्यो, दर्ता भएको। दर्ता हुँदै गर्दाखेरि विधेयकको एउटा दफा परिवर्तन गर्ने प्रस्ताव आयो, जसमा खास गरिकन सार्वजनिक सम्पत्तिमाथिको हिनामिनाको सन्दर्भमा जे प्रावधान छ त्यही नै राख्ने, जग्गा जमिन कसैले भ्रष्टाचार गर्छ भने, खास गरिकन अवकाश प्राप्त गरेको व्यक्तिहरूको हकमा भने 5 वर्षको हदम्याद भनेर प्रस्ताव आयो। त्यो नियतका साथमा वा त्यो सोचका साथमा राष्ट्रिय सभाले त्यसलाई अलिकति सुधार गर्यो र थाहा पाएको मितिले भनेर उसले कहिले 79 सालमा चैतमा अस्ति हाम्रो निर्वाचन भएपछि पारित गर्यो। 2080 सालमा अर्थात् गएको वर्ष यो प्रतिनिधि सभामा दर्ता भयो, यहीँ छलफल भयो, यहीँ रोस्टोमा उभिएर छलफलमा मैले भाग लिएको हुँ। र हामीले 2080 सालको वैशाख 6 गते नै यसमा संशोधन दर्ता गरायौँ। हामी संशोधन गराउने वैशाख 11 गते हामी दर्ता गरायौँ। संशोधन गराउने थुप्रै सांसद साथीहरू यहीँ छौँ। यो संशोधन फेरि मैले काङ्ग्रेसको सांसद भएर मात्र भन्दैछुइनँ सामान्य सभामुख महोदय, एमालेको सांसदले गराउनु भएको छ, मेरो पछाडि हुनुहुन्छ, प्रमुख सचेतक हुनुहुन्छ, राप्रपाकोले गराउनु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको त थुप्रै सांसदले गराउनु भएको छ। हामी सबै त्यही समितिमा छौँ, छलफल गर्दैछौँ। अनि विधेयक बनाउने तरिका यही होइन, हामी सबै छौँ, हामीले त जिम्मा लिएर भन्नुपर्ने होइन। जसले हामीलाई भनिरहनु भएको छ नआत्तिनुहोस्, हामी छौँ, हामी गर्छौँ, हामी सबै एकै ठाउँमा छौँ। यस्तो यो विधेयकभित्र जुनसुकै सोचले आएको भए पनि यो गलत छ भन्ने, किनकि यो गलत छ। हामीले यो विधेयक संशोधन राख्दै गर्दा पनि हेऱ्यौँ, हामीले जुन कन्भेन्सनमा हस्ताक्षर गरेका छौँ, United Nation Convention against Corruption, प्रष्टसँग हामीले भनेर सिग्नेचर गरेर आएका छौँ हामीले बकाइदासँग कि हामी यस्तो हदम्याद राख्दैनौँ भनेर। त्यस कारणले गर्दा पनि कुरा ठिक यहाँ छ। सामान्य सभामुख महोदय, बरु यहाँ छलफल गर्ने विषयहरू छन्। नीतिगत निर्णयका नाममा सबैभन्दा बढी भ्रष्टाचारलाई ढाकछोप गरिन्छ। त्यो नीतिगत निर्णय नेपाल सरकार, सङ्घीय सरकारले मात्र होइन, अब प्रदेश सरकारले पनि उन्मुक्ति पाउनुपर्छ भन्ने विधेयकमा आएको छ। मेरो प्रस्ताव छ, नीतिगत निर्णयको नाममा उन्मुक्ति पाउनुहुन्न। त्यसको लागि नीतिगत निर्णय भनेको के हो भन्ने छुट्टै कानुन बनाउनुपर्छ। त्योभन्दा बाँकी रहेका सबै कुरा मन्त्री परिषदमाथि छानबिन हुनुपर्छ। स्वार्थको द्वन्द्व भनेका छौँ हामीले। के हो स्वार्थको द्वन्द्व? स्वार्थको द्वन्द्वको कानुन बनाउनुपर्छ। हामी निजी क्षेत्रमा छिराउने अख्तियार होइन, निजी क्षेत्रलाई नियमन गरेर निकायलाई यति बलियो बनाउनुपर्छ, त्यहाँ केही तलमाथि भयो भने अख्तियारले समात्न सक्ने बनाउनुपर्छ। हामीले अख्तियारको अनुसन्धान गर्नको निम्ति विशेष सेवा बनाउनुपर्छ। अहिलेको जस्तो कर्मचारी यताउता लिएर जाने होइन। एन्टी ब्राइबरी गाइडलाइन बनाउनु पर्नेछ, यस नियुक्तिको मापदण्ड बनाउनु पर्नेछ। यस्ता थुप्रै विधेयकमा हाम्रा संशोधनहरू छन्, मेरो मात्र छैन, अरू साथीहरूको पनि छ। यो पार्ट यहाँ छ, यहाँ छ, हामी सबैको छ। बसौँ, छलफल गरौँ, यसलाई बलियो बनाउँ भनेर हामीले भन्न नमिल्ने। हामी एउटा बाहिर अलिकति आवाज आयो, त्यो सबै साथीहरूलाई हामीले हामी छौँ भनेर भन्न नहुने। यहाँनिर पो मलाई फाइदा भइहाल्छ भने दौडिहाल्ने, कुदिहाल्ने, नयाँको नाममा कुद्ने, पुरानोको नाममा कुद्ने, कुदिहाल्ने, त्यसको फाइदा लिइहाल्ने हामीले। सम्माननीय सभा महोदय, त्यस कारणले गर्दा मेरो अनुरोध छ, म नेपाली कङ्ग्रेसको महामन्त्रीको हैसियतबाट पनि, म यो समितिको सांसदको हैसियतबाट पनि म विश्वास दिलाउन सक्छु। सबैको मलाई विश्वास छ, नेकपा एमाले, माओवादी, रास्वपा, राप्रपा, हामी सबै एउटै पेजमा छौँ भन्ने विश्वास छ। यसको आधारमा भन्दा त्यसैले सम्माननीय सभामुख महोदय, यति कुरा राख्छु। जाँदा जाँदै एउटा विषय राखेन भने अपुरो हुन्छ कि भन्ने लाग्यो। केही दिनदेखि संसदमा केही साथीहरूले प्रमाण खोइ, प्रमाण खोइ भनेर खोजिराख्नु भएको पाएँ। त्यत्रो तथ्य प्रमाणहरू भएर त होला सम्माननीय सभामुख महोदय, यत्रो संसदमा सङ्घर्ष गरेर एउटा संसदीय समिति हामीले बनाएका छौँ। त्यो संसदीय समिति हामीले लडेर बनाएको हो नि, त्यसको टिओआर हामीले लेख्न लगाएको हो, नाम लेख्न लगाएको हो, कम्पनीको नाम लेख्न लगाएको हो। अनि त्यो तथ्य प्रमाणहरू दिएन होला हामीले, हामीसँग भएको तथ्य प्रमाणहरू पुगेन होला समितिमा, हाम्रो साथीहरूले बोकेर जानुभएको छैन होला। अनि यसो ख्याल गर्नु भएन, 9 मिनटमा चट भनेको ठाउँमा 9 घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था त्यो तथ्य प्रमाण भएकोले आएको होइन होला। सामान्य सभामुख, मलाई त समितिमाथि पुरा विश्वास छ। मान्य सूर्य थापाले एकदम धेरै मेहनत गर्नुभएको छ, समितिमा भएको सबै साथीहरूमाथि विश्वास छ। बरु साथीहरू झुकिनु भयो कि भन्ने लागेको छ मलाई। बयान हो बयान, सफाइ होइन, फैसला त आउनै बाँकी छ। त्यसैले म त फैसला कुरेर बसिरहेको छु, तथ्य प्रमाणका आधारमा फैसला आउँछ भनेर बसिरहेको छु। त्यो समितिमा बस्ने प्रत्येक साथीमाथि विश्वास छ मलाई। बरु रास्वपाको साथीलाई अलिक अप्ठ्यारो पर्ला कि, किनकि कालोलाई सेतो कसरी भन्नु, कालोलाई कालै भन्नु पर्ला, अलिअलि मैलो भयो भने कालै हो भन्नुपर्ने अवस्था आउँछ होला भन्ने मलाई लागेको छ। त्यसैले गनौँ, दिन गनौँ, राम्रोसँग गनौँ, औँला भाँचेर गनौँ, लेखेर गनौँ, खरीले गनौँ, मसीले गनौँ, जेले गने पनि हुन्छ। फैसला आउने दिन गनौँ, मजाले फैसला आइसकेपछि सँगै बसौँला। धन्यवाद। जय नेपाल।
सम्मान्य सभामुख महोदय, मैले केही दिन अघि मात्रै सदनमा स्थानीय तहमा हुने गरेको व्यापक भ्रष्टाचारको विषयमा जोडेको थिएँ। अख्तियारमा पर्ने उजुरीहरूमध्ये 51% स्थानीय तहकै हुने गरेको तथ्याङ्क लिएर छ। पालिका प्रमुखहरूले पालिकामा चाहिने पूर्वाधार जोड्ने नाममा नीतिगत भ्रष्टाचार गरिरहेका छन्। टेन्डर आह्वानदेखि नयाँ नियुक्तिसम्म विभिन्न नाममा भ्रष्टाचार हुने गरेको छ। योजना तर्जुमादेखि कार्यान्वयन तहसम्म कर्मचारी र जनप्रतिनिधिहरूको मिलेमतोमा भ्रष्टाचार हुने गरेको कुराले हालको स्थानीय तहको भ्रष्टाचारलाई अनुमान गर्न सकिन्छ। सभामुख महोदय, त्यसको एउटा उदाहरण सुनसरीमा सिलसिलेदार रूपमा रहेको भ्रष्टाचारलाई लिन सकिन्छ। इटहरी उपमहानगरपालिकाले खरिद गरेको 4वटा विद्युतीय बसमा करिब 1 करोड 40 लाख रुपियाँ घोटाला भएको छ। आपूर्तिकर्तासँग सुरुदेखि नै सेटिङ गरेर तेस्रो कम्पनी खडा गरेर विद्युतीय बसको कुल रकमभन्दा बढी खर्च गरेर भ्रष्टाचार गरेको खबर आएको छ। त्यसै गरी इटहरी उपमहानगरपालिकाले नगर अस्पतालको लागि एकमात्र कम्पनीलाई ठेक्का पार्ने गरी सुनियोजित तरिकाले करिब 5 करोडमा आउने सिटी स्क्यान मेसिन 8 करोडको टेन्डर गरेर भ्रष्टाचार गरेको खेल बाहिरिएको थियो। पछि व्यापक जनविरोध र दबावपछि बोलपत्र नै रद्द गरियो। त्यसै गरी सभामुख महोदय, आर्थिक वर्ष 2079-80 शिक्षकको तलब शीर्षकको बजेटमा उपमहानगरपालिकाले श्री शान्ति सिर्जना माध्यमिक विद्यालयलाई 7,36,663 रुपियाँ उपलब्ध गराउनु पर्ने थियो, तर विद्यालयको खातामा 88,24,243 रुपियाँ भुक्तानी भयो। यो लापरवाही भन्दा पनि उपमहानगरपालिकाको मिलेमतोमा गरेको आशंका सरकारवालाहरूले गरेका छन्। उक्त रकम भुक्तानी भएको 22 महिनासम्म त्यहाँका प्रहरीले कुनै पनि जानकारी गराएनन् र अहिले समाचार बाहिरिएपछि 80 लाख रुपियाँ गुपचुपमा राखेर बाहिरको समाचारपछि गएको पैसा फिर्ता गर्ने तिराउने शर्तमा घटनाबाट उम्कने प्रयत्न गरिरहेको छन्। सभामुख महोदय, हुन त हाम्रो अदालतबाट दोषी ठहर भएको व्यक्तिको पनि ठुलो शालिग बनाएर माला लगाइन्छ। यहाँ स्काउटको जग्गा हटपनेलाई, बालमन्त्रीको जग्गा घोटाला गर्नेलाई र नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउनलाई पनि मन्त्री बनाएर पुरस्कृत गरिन्छ। तर सभामुख महोदय, भ्रष्टाचारी कहिले कदापि पनि आदर्श व्यक्ति हुन सक्दैन। पौराणिक भारतवर्षका नीतिज्ञ चाणक्यले घरमा चिनका पाहुना आउँदाखेरि बल्दै गरेको मैनबत्ती निभाएर अर्को मैनबत्ती बालेको थियो। त्यो चिनिया यात्रीले प्रश्न गरेका थिए, तिमीले म आउने बित्तिकै बलिरहेको मैन निभाएर किन अर्को बालेको भनेर। चाणक्यले भनेका थिए, यसअघिसम्म म राज्यको काम गरिरहेको थिएँ, तसर्थ राज्यको खर्चमा मैन बलिरहेको थियो, तर अब हजुर आएपछि हजुरसँगको कुरा मेरो व्यक्तिगत हुन्छ, त्यसैले मेरो यो आफ्नै घरमा बलेको मैनबत्ती बालेको। यस्तो आदर्श त हाम्रो समाजमा, हाम्रो देशमा काल्पनिक कथा मात्रै भएको छ। सभामुख महोदय, यहाँ हाम्रो सदनमा आदर्शका भाषण गर्नेहरू मानिनेहरू पनि यहाँ हामीले देख्यौँ। आज फरक परिस्थिति बन्ने बित्तिकै अरूलाई भट्काएर आफ्नो रोटी सेक्ने, अब तपाईँहरूले सदनमा झुर परीक्षा दिएर यो सदनबाट जनताबाट पास हुनुहुन्न। जनताले तपाईँहरूको कालो अनुहार चिनिसकेका छन्। अब सचिनुहोस्, म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, विभिन्न नाममा बारम्बार भ्रष्टाचार गरिरहने र राज्यको दोहन सम्पत्ति दोहन गरिरहने अपराधीहरूलाई इन्तु किन्तु परन्तु केही नभनिकन कारबाही सुरु गर्नुपर्छ। यसरी हरेक स्थानीय तहमा करोडौँ करोड भ्रष्टाचार भइरहने र सरकार पनि मुखदर्शक भइरहने हो भने यो राज्य व्यवस्था कसरी चल्छ? आफू असफल भई भई राज्य चलाउनु भनेको देश र जनताप्रतिको ठुलो अन्याय हो। तसर्थ महामारीको रूपमा फैल्दै गएको स्थानीय तहको भ्रष्टाचारलाई जतिसक्दो चाँडो नीतिगत र संरचनागत परिवर्तन गरी रोक्नुपर्ने आवश्यकता रहेको छ। म सम्मान्य सभामुख महोदय मार्फत सम्बन्धित निकायलाई इटहरी उपमहानगरपालिकामा भइरहेको देखिएको र नदेखेको सबै किसिमको भ्रष्टाचार छानबिन गरी कारवाही गर्न र समग्र स्थानीय तहको भ्रष्टाचारलाई निर्मम भएर प्रस्तुत भई अभियानको रूपमा छेड्न नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मलाई एउटा कथाको चाहिँ स्मरण भएको छ सम्मान्य सभामुख महोदय। एकजना राजाले आफ्ना भाइ भारदारहरूलाई केही जनतालाई अगाडि राखेर भन्नुभएछ कि देख्यौ म कति बहादुर छु, मैले चलाएको बन्दुकको गोलीले हरिणको चाहिँ खुरबाट छेडेर टाउकोमा लाएर हरिण मर्यो भनेर चाहिँ सुनाइसकेपछि जनताले अविश्वास प्रकट गरे। त्यसमा प्रश्न पार्न मन्त्रीलाई राजाले भनेपछि मन्त्रीले भनेछन्, राजाले भनेको कुरा ठिकै हो कि जति बेला हाम्रो राजाले गोली चलाउनु भएको थियो त्यतिखेर त्यो मृगले खुरले टाउको कनाउँदै थियो, त्यही बेलामा चाहिँ गोली लाग्यो र खुर छेडेर टाउको गयो भनेर चाहिँ मन्त्रीले भनेपछि जनताले पत्याएछन्।
फेरि दोस्रो चाहिँ भारदारहरूको सभामा राजाले फेरि भनेछन्, देख्यौ म कति बहादुर छु, मैले तलाउमा चाहिँ रहेको मृगको चाहिँ तलाउमा देखा परेको उसको छायालाई चाहिँ गोली हान्दाखेरि त्यसको डिलभन्दा बाहिर रहेको मृग मर्यो भनेर फेरि राजाले भनेछन्। जनताले प्रश्न उठायो, कसरी हुन्छ, यो त गलत कुरा भयो भनेपछि फेरि राजाले आफ्नो मन्त्रीलाई यसमा स्पष्ट पारिदेऊ भनेपछि फेरि मन्त्री अलि चलाख रहेछन्। उनले के भनेछन् भने राजाले भनेको कुरा सही हो कि त्यो मृगको छाया पछाडि ढुङ्गा थियो, राजाले चलाएको त्यो छायामा चलाएको गोली ढुङ्गाबाट फर्किएर गएर मृगलाई लायो र मृग मरेको साँचो हो भनेपछि फेरि जनताले पत्याएछन्, स्याबास हाम्रो राजा कति शक्तिशाली। त्यसपछि फेरि तेस्रो पटक राजाले के भनेछन् भने अर्को भारदारी सभामा, देख्यौ म कति शक्तिशाली छु, म वनमा घुम्न गएको थिएँ, उताबाट बाघ मलाई झम्टिन आयो, मैले मेरो खल्तीमा रहेको बन्दुकको लाइसेन्स उठाएर देखाएको बाघ भाग्यो भनेर चाहिँ राजाले भनेछन्। त्यसपछि जनताले पत्याएनन्, विरोध गरे। अनि फेरि राजाले मन्त्रीलाई भने कि यसमा पनि स्पष्ट पारिदेऊ। त्यसपछि मन्त्रीले के भनेछन् भने महाराज अब ढाँट्ने समय सकियो, अब झुक्क्याउने समय पनि सकियो, अब कुनै उपाय छैन, तपाईँले भनेका तीनवटै कुरा गलत हुन्। राजा चुप पर्नुपर्ने परिस्थिति बन्यो। त्यसकारणले आज चाहिँ प्रतिपक्षको नेताले सदनमा बोल्नुभएको कुरा अब कसैले नपत्याउने, कोही नझुक्किने, कोही चाहिँ त्यो विश्वास गर्ने परिस्थिति नहुने तहमा पुगेको कुरा अस्तिको उहाँको मन्तव्यबाट स्पष्ट हुन्छ र मलाई ती राजाको चाहिँ पीडा चाहिँ अहिले झलझली आइरहेको कुरा म यहाँहरूलाई बताउन चाहन्छु। यहाँ केही दिनदेखि यो माओवादी जनयुद्ध अथवा चाहिँ हिंसा भन्ने शब्दका बारेमा केही बहसहरू आज पनि चलिराखेका छन्, भइरहेका छन्। आज पनि हामीले केही घोषणापत्रको उद्धरण सुन्यौँ। पूर्ववक्ता मान्यजीले कृष्ण सेन लगायत निहत्था मानिसहरूको चाहिँ कायरतापूर्ण हत्या भएको स्मरण पनि यहाँ गराउनु भयो। तर म मान्यजीलाई प्रश्न गर्न चाहन्छु, जसरी कृष्ण सेन लगायतका नेताहरूको तपाईँले नाम लिनुभयो र उहाँहरूको हत्या चाहिँ गलत थियो भनेर जसरी भन्नुभयो, तपाईँले बादर मुडेको स्मरण गर्नुभयो? तपाईँले गुप्तबहादुर विकको स्मरण गर्नुभयो? तपाईँले केमबहादुर खाम्चाको स्मरण गर्नुभयो? तपाईँले चाहिँ बुद्धिमान पाखरिङको मुक्ति अधिकारीको स्मरण गर्नुभयो? कि यी मानिसहरू युद्धसँग सम्बन्धित थिए? जसलाई हत्या गर्ने त्यो युद्ध जनयुद्ध थियो भनेर आज गौरव गर्दै हुनुहुन्छ। तपाईँहरूले त्यसप्रति गौरव गर्नुहोस्, मेरो कुनै आपत्ति छैन। तपाईँहरूले चलाएको युद्धलाई तपाईँले जनयुद्ध भन्नुहोस्, तपाईँले चलाएको युद्धलाई तपाईँले महान युद्ध भन्नुहोस्, त्यसमा हाम्रो आपत्ति छैन। तर बाँदर मुडेमा मारिने मानिसहरू, मुक्ति अधिकारीहरू, केमबहादुर खाम्चाहरू निहत्था थिए। जुन मान्छे तपाईँको युद्धबाट मारिए त्यो आतङ्क हो, त्यो हिंसा हो, त्यो अपराध हो। आज हिंसाका बारेमा म स्मरण गर्न चाहन्छु। हो, म मान्दछु मार्क्सवादले युद्धमा हिंसा हुन्छ भन्ने कुरालाई मार्क्सवादले स्वीकार गर्छ। म तपाईँसँग बहस गर्न चाहन्छु कि नेपालमा चलेको सशस्त्र युद्ध विद्रोहलाई मार्क्सवादले जनयुद्ध भन्छ कि भन्दैन? आउनुहोस्, बहस गर्न म तयार छु। मार्क्सवादी कोणबाट, मार्क्सवादी वैचारिक सैद्धान्तिक कोणबाट दर्जनौँ तर्कका साथ म बहस गर्न तयार छु। सम्मान्य सभामुख महोदय, कि युद्धसँग मार्क्सवादले युद्धमा हिंसा हुन्छ भन्ने कुरालाई स्वीकार गर्छ, तर उक्त हिंसा युद्ध र दुई पक्षमा को बिचमा हुन्छ भन्ने कुरालाई मान्नुपर्दछ। युद्धसँग कुनै सरोकार नराख्ने हात हतियार विहीन निहत्था नागरिक युद्धको शिकार हुँदैनन् भन्ने कुराको ग्यारेन्टी चाहिन्छ। यदि युद्ध जनताको पक्षमा गरिएको हुन्छ भने त्यहाँ जनताहरू युद्धका शिकार हुँदैनन् अनि मात्रै त्यो युद्धलाई त्यस रूपमा मान्न सकिन्छ। तर युद्धका शिकार जनता यदि युद्धका शिकार भयो भने उक्त कार्य हत्या हिंसा हुन्छ, उक्त कार्य हिंसा हुन्छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्नु चाहन्छु।
म सक्न लागेँ सम्मान्य सभामुख महोदय, 2 मिनट। त्यसैले युद्ध चलिरहेको समयमा नेकपा एमाले तत्कालिक युद्धलाई आज होइन, त्यही बेला युद्धरत माओवादीलाई हामीले वैचारिक सैद्धान्तिक रूपले भनेका थियौँ, यो चाहिँ वैचारिक रूपले जडसूत्रवादी, राजनीतिक रूपले उग्रवामपन्थी र व्यवहारमा आतङ्क र अराजकतावादी शक्ति हो। युद्धको यो वामपन्थी राजनीतिक यो यो युद्ध वामपन्थी राजनीतिक शक्ति हो भनेर उसँगको सम्बन्धलाई सङ्घर्षको सम्बन्धको रूपमा त्यति बेलै हामीले स्थापित गरेका थियौँ र यसको स्वरूप यससँगको वैचारिक कुरा, यसको स्वरूप वैचारिक हुन्छ भनिएको थियो। उक्त वैचारिक सङ्घर्षको परिणामबाट माओवादीमा रूपान्तरण हुन्छ, पछि उसमा एकता पनि हुन सक्छ भन्ने कुरालाई हामीले वैचारिक रूपले गरेका थियौँ। यो आज गरेको कुरा होइन, माओवादी युद्ध चलिराखेको बेला, सशस्त्र विद्रोह चलिराखेको बेला गरिरहेको वैचारिक सङ्घर्षले आज तपाईँ हामी संसदमा सँगै छौँ र हामीले अस्ति मात्रै पास गरेको टिआरसी विधेयकमा स्वीकार गरिएको छ कि युद्धको बेलामा गम्भीर मानवाधिकारका उल्लङ्घन भएका छन्, मानवाधिकारको उल्लङ्घन भएको छ, गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनमा अन्तर्राष्ट्रिय कानुन अनुसार, सर्वोच्चको फैसला अनुसार र चाहिँ यो युद्धसँग सरोकार नभएका मानिसहरूको हत्याको सन्दर्भमा पीडितले न्याय पाउनु पीडितले दण्डित हुनु, पीडकले दण्डित हुनुपर्छ, पीडितले न्याय पाउनुपर्छ भन्ने कुरालाई त्यही कारणले, त्यही हिंसा भएको कारणले, त्यो आतङ्कसँग जोडिएको कारणले नै त्यो टिआरसी विधेयकमा ती प्रावधानहरूलाई स्वीकार गरिएको हो भन्ने कुरालाई हामीले सम्मान गर्नुपर्दछ, स्वीकार गर्नुपर्दछ। यति मात्र होइन कि युएनको प्रतिवेदनमा उसले के भनेको छ भन्दाखेरि नेपालमा भएको शान्ति सम्झौताले अब नेपालमा हिंसाको अन्त्य हुनेछ भन्ने कुरा स्वीकार गरेको कुरा युएनको प्रतिवेदनमा लेखिएको कुरा म मान्यज्यूहरूलाई स्मरण गराउन चाहन्छु। त्यसकारणले वर्तमान सरकार यो देशमा दिगो शान्ति स्थापना गर्ने, विकास निर्माणका जन अपेक्षाहरूलाई पुरा गर्ने, भ्रष्टाचार कमिसन तन्त्रको अन्त्य गर्ने र सुखी नेपाली समृद्ध नेपालको निर्माण गर्ने कुरामा हामी सँगै अगाडि बढौँ, राष्ट्रिय सहमतिको कुरा गरौँ, संविधानलाई समृद्ध बनाऔँ र अगाडि बढौँ भन्ने कुराको अपेक्षा नेकपा एमाले राखेको, वर्तमान सरकारले राखेको।
मान्य सदस्य, समय सकियो।
त्यसकारणले यसमा संयमतापूर्वक सहकार्य गरेर अगाडि बढ्ने बाटोमा आउनुको लागि संसदबाट त्यही उचाइबाट यसको बहस छलफललाई अगाडि बढाउनुको लागि म आह्वान गर्न चाहन्छु। धन्यवाद।
नेपाली समाजमा यति बेला विचारको बहस र छलफल निकै गम्भीर रूपमा खडेरी जस्तो देखा परेको छ। त्योभन्दा ज्यादा खडेरी विचार र मुद्दाको बहस हाम्रो संसदभित्र छ। सिँगै समाजलाई कसरी बहसमा केन्द्रित गराउने भनेर नेतृत्व लिनुपर्ने संसद बरालिएको छ। अहिले सत्तापक्षका मान्यज्यूहरूले सबैले राख्नुभयो। हामीले त के अपेक्षा गरेका थियौँ भने विपक्षी दलको नेताले राख्नुभएका प्रश्न, किनभने विपक्षी दल भनेको यो संसदको र यो राज्य व्यवस्थाको वाचडग हो, त्यसले खबरदारी गर्छ, ध्यान आकर्षण गराउँछ, व्यथितिका विरुद्ध सङ्घर्ष गर्छ। ठिक त्यही गर्नुभएको हो विपक्षी दलको नेताले। तर प्रधानमन्त्रीले दिनुपर्ने जवाब भटाभट बाँडेर मान्यज्यूहरूले दिइराख्नु भएको छ, त्यसका लागि पनि धन्यवादै छ। मेरो हातमा कम्युनिस्ट पार्टीको एउटा घोषणापत्र छ। कम्युनिस्ट पार्टीको यो घोषणापत्रलाई नेपालीमा सबभन्दा पहिला नेकपाका संस्थापक पुष्पलाल श्रेष्ठले गर्नुभएको हो। यसको एउटा अंश यहाँ पढ्दा नै ज्यादा प्रभावकारी हुन्छ भन्ने मलाई लागेको छ। युरोपमा एउटा हाउ घुमिरहेको छ, साम्यवादको हाउ। यस हाउलाई धपाउन भनेर पोप र जार, मेटाखिन र गिजोले फ्रेन्च उग्रवादी र जर्मन पुलिस अर्थात् पुरानो युरोपका सारा सत्ताधारीहरू एक भएका छन्। तथ्यबाट कुरा प्रष्ट हुन्छ, युरोपका सारा सत्ताधारीहरूले साम्यवादलाई एक शक्ति मानिसकेका छन्। अब कम्युनिस्टहरूले सम्पूर्ण संसारको अगाडि आफ्ना विचारहरू, आफ्ना उद्देश्यहरू, आफ्ना प्रयासहरू खुलस्त बनाउनु परेको छ र साम्यवादको हाउ सम्बन्धी दन्त्यकथाको सट्टामा पार्टीको आफ्नो घोषणापत्र प्रस्तुत गर्नु परेको छ भनेर त्यसबेला यो कम्युनिस्ट पार्टीको घोषणापत्रमा उल्लेख गरिएको रहेछ। यो सन्दर्भमा मैले किन उल्लेख गरेको भने हाम्रो संसदमा हिंसाको हाउ आइराखेको छ। म हिंसाको हाउलाई प्रतिवाद गर्न चाहन्छु र धेरै मान्यजीहरूले भनेको पनि सुनियो कि हिंसा ठिकै हो, संसदीय शब्द हो। सवाल के शब्द प्रयोग गरियो त्योसँग होइन, सवाल कुन नियतका साथ गरियो र त्यसको अभिप्राय के थियो भनेर हेरिनु पर्दछ। माननीय योगेश भट्टराईले जनयुद्ध र आन्दोलनलाई अपमान गर्ने, खिसी टिउरी गर्ने यो उद्देश्यका साथ ल्याउनु भयो। हामीले सवाल त्यसको प्रतिवाद गरेको हो। आन्दोलनलाई अवमूल्यन गर्ने अधिकार छैन। कमरेड योगेश भट्टराईलाई आफ्नो नेतृत्वलाई चाकडी गर्ने स्वतन्त्रता छ। जनयुद्धका बारेमा विरोध गर्नका निमित्त उहाँहरूका बैठक, भेला, प्रशिक्षण सबैतिर उहाँलाई स्वतन्त्रता छ। तर संविधानले, नेपालको यो संविधानले के भन्दछ भने जनयुद्धलाई सशस्त्र सङ्घर्ष भन्छ। सङ्घर्ष भनेको त्यो वीरत्वको गाथा हो, सङ्घर्ष भनेको त्यो ओजपूर्ण हो, त्यसले कहीँ न कहीँ एउटा ओजको गरिमा बोकेको हुन्छ। त्यो कुरा हाम्रो संविधानले समेत स्वीकार गरेको छ र त्यसका एक दुईवटा केही तथ्यहरू म राख्न चाहन्छु। संविधानको भन्दा पहिला 2075 साल जेठ 3 गते एकता सम्पन्न भएपछि सोही मितिमा आयोजित नेकपा केन्द्रीय समितिको प्रथम बैठकबाट पारित राजनीतिक प्रतिवेदनको बुँदा नम्बर 8.2 कम्युनिस्ट आन्दोलनका गौरवशाली 68 वर्षहरू भन्ने शीर्षकमा पृष्ठ 35 मा दोस्रो हरफमा के कुरा लेखिएको छ भने नेपालको ठोस परिस्थितिमा राजनीतिक र फौजी रणनीतिको विशिष्ट सन्तुलन कायम गर्दै कमरेड प्रचण्ड नेतृत्वमा नेकपा माओवादीले 2052 साल फागुन 1 गतेदेखि जनयुद्धको पहल गर्यो। त्याग र बलिदानका कीर्तिमान कायम गर्दै माओवादी जनयुद्धले नेपाली राजनीतिमा नयाँ तरङ्ग र बहससहित दूरगामी प्रभाव पार्यो भनेर नेकपाको राजनीतिक प्रतिवेदनमा यो कुरा लेखिएको छ। यसमा कमरेड केपी ओली र कमरेड प्रचण्डले हस्ताक्षर गर्नुभएको छ र कमरेड योगेश भट्टराई पनि यही केन्द्रीय समितिमा हुनुहुन्थ्यो, म पनि त्यही केन्द्रीय समितिमा थिएँ। यो दस्तावेजलाई त्यसबेला नेकपा हुँदा स्वीकार गरिने। त्यसकारण म दोहोऱ्याएर भन्न चाहन्छु, सवाल शब्द के हो छोडिदिउँ, सवाल कुन नियत र उद्देश्यका साथ भनियो भनेर म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, आफ्नो नेतालाई चाकडी गर्नका लागि माननीयजी स्वतन्त्र हुनुहुन्छ, तर यति गरिमामय आन्दोलनलाई होच्याउनका निमित्त, अवमूल्यन गर्नका निमित्त उहाँ स्वतन्त्र हुनुहुन्न, उहाँका पार्टीहरूमा गर्नुहोस्। किनभने संविधानमा अर्को कुरा के छ भने संविधानको धारा 42 मा अर्को एउटा कुरा छ, म त्यो पनि वाचन गर्ने अनुमति चाहन्छु। नेपालमा अग्रगामी लोकतान्त्रिक परिवर्तनका लागि भएका सबै जनआन्दोलन, सशस्त्र सङ्घर्ष र क्रान्तिका क्रममा जीवन उत्सर्ग गर्ने शहीदका परिवार, बेपत्ता पारिएका व्यक्तिका परिवार, लोकतन्त्रका योद्धा, द्वन्द्व पीडित, विस्थापित, अपाङ्गता भएका व्यक्ति, घाइते तथा पीडितलाई न्याय एवं उचित सम्मानसहित शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र सामाजिक सुरक्षामा कानुन बमोजिम प्राथमिकताका साथ अवसर पाउने हक हुनेछ भनेर लेखिएको छ। प्रस्तावनाको 2 नम्बर दुईटा दोस्रो हरफमा लेखेको कुरा त मैले पढ्नै पर्दैन। त्यसैले संवैधानिक रूपमा जे परिकल्पना गरिएको छ, अधिकारमा जे स्पष्ट राखिएको छ, यसलाई अवमूल्यन नगरियोस् भनेर हामीले आवाज उठाएको। यसलाई कुनै सवाल जवाफको कुरा होइन। अरू सबै कुरा सहन्छ, मान्छेले आफ्नो अस्मितामाथि, आफ्नो स्वतन्त्रतामाथि हमला गरेपछि प्रतिकार गर्छ, विद्रोह गर्छ। हामीले मार्क्सवादबाट पढेको कुरा यही हो।
वास्तवमा आजकल संसदभित्रको बहसहरू हेर्दाखेरि टेलिभिजनको पर्दा हेरिरहेका आम नेपाली जनताहरू जसले हामीलाई आफ्नो जनप्रतिनिधिको रूपमा यो संसदमा पठाए, ती तमाम जनताहरूले वास्तवमा संसदमा भएका माननीय सदस्यजीहरूले मेरो बारेमा बोलिरहनु भएको छ। मैले भएका समस्याको समाधानका निम्ति संसद अत्यन्तै गम्भीर छ र यो मुलुकको विद्यमान समस्याहरूलाई समाधान गर्नका निम्ति, यो मुलुकलाई सुशासन र समृद्धिको बाटोमा हिँडाउनका निम्ति र आउने पुस्तालाई एउटा सुन्दर भविष्य सुम्पने हिसाबले संसदमा माननीय सांसदहरू गम्भीरतापूर्वक बहसमा भाग लिनुभएको छ भन्ने कुरामा जनता आश्वस्त छैन। त्यो हिसाबले जनताले आज हामीलाई बुझिरहेको छैन, यो यथार्थ हो। वास्तवमा हामीहरू आलो पालो गरिकन संसदमा जसरी एकले अर्कालाई उछितो काट्छौँ, मानमर्दन गर्छौँ, अनेकन किसिमका आरोपहरू लगाएर हिलो छ्याप्ने कामहरू हामी गरिरहेका हुन्छौँ, त्यसले आम नेपाली जनताको बिचमा सिङ्गो हाम्रो प्रणालीप्रति, सिङ्गो राजनीतिक दलहरूप्रति आम जनताको वितृष्णा बढ्ने, निराशा बढ्ने र जनताको त्यो निराशा आक्रोशमा परिणत हुने यस्तो खालको अवस्थाहरू सिर्जना हुँदै जान सक्छ भन्ने कुरामा हामीले हेक्का राख्नुपर्छ। सम्मानीय सभामुख महोदय, आज हाम्रा संसदभित्र तमाम युवाका समस्याहरू के हुन्, विद्यार्थीका समस्या के हुन्, किसान मजदुरका समस्याहरू के हुन्, उद्योगी व्यवसायीहरूका समस्याहरू के छन् र ती समस्याहरूका समाधानका निम्ति संसदमा जुन सघन र गम्भीर ढङ्गले छलफलहरू हुनुपर्ने हो, त्यस्तो ढङ्गले संवादहरू चल्न सकिरहेको छैन, छलफल हुन सकिरहेको छैन। अनि आज नेपाली युवाहरूले देशभित्र भविष्य नदेखेर आज अमेरिका जाने भनेर हिँडेर जाँदै गरेका युवाहरू ब्राजिलमा आजको पत्रिकामा मात्र हेरिरहेका छौँ, 176 जना आज असाध्यै कष्टपूर्ण स्थितिमा त्यहाँ बसेका छन् भनेर पत्र पत्रिकामा देख्छौँ। रुस र युक्रेनको युद्धमा त्यत्तिकै नेपालीहरूले ज्यान गुमाउनु पर्ने अवस्था भयो। इजरायल र प्यालेस्टाइनको युद्धमा त्यत्तिकै नेपालीले ज्यान गुमाउनु पर्ने अवस्था आयो। देशभित्र रोजगारी प्राप्त गर्न नसकेर विदेशीका युवाहरूले आज कति कष्टपूर्ण दिनहरू बिताएका छन्, कति ठुलो पीडा र परेशानी खेपिरहेका छन्। ती नेपाली युवाहरूले कहिले नेपालको राजनीति सङ्घलिएला देशले कहिले समृद्धिको बाटोमा नेपाल जाला, त्यही देशभित्र रोजगारीको अवसरहरू कहिले सिर्जना होला र हामी नेपाल फर्काउँला भनेर व्यग्रतापूर्वक हेरिरहेका छन्। कसैलाई पनि आफ्नो श्रीमती छोडेर विदेश जान रहर हुँदैन, कसैलाई बाआमाको काख छोडेर विदेश जान रहर हुँदैन। त्यो बाध्यात्मक हिसाबले विदेशीका नेपाली युवालाई फर्काउने दायित्व नेपाली राजनीतिको हो कि होइन? त्यसमा हामी सबै जिम्मेवार बन्नुपर्छ कि पर्दैन? त्यसमा हामी सबै जवाफदेही बन्नुपर्छ कि पर्दैन? यस विषयमा जुन प्रकारले संसदभित्र बहसहरू हुनु पर्यो त्यस्तो हुन सकिरहेको छैन। मैले कुन सन्दर्भमा भनिरहेको छु भने सम्मानित सभामुख महोदय, अस्तिसम्म मात्र देशको प्रधानमन्त्रीको रूपमा रहनुभएको 18 महिना पछिल्लो अवधिमा मात्रै सत्ताको नेतृत्व गरिरहनु भएको हालका प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डज्यूले संसदको रोस्टमबाट बोल्नुभयो। सरकारलाई आलोचना गर्ने नाममा यतिसम्म तल झरेर आलोचना सुरु गर्नुभयो। म सुशासनको पक्षपाती म हो, सुशासनको मसिया म हो, सारा परिवर्तनको मसिया म हो, र अहिलेको सरकारको नेतृत्व गरेका प्रधानमन्त्री भ्रष्टाचारी हुन्, बिचौलिया हुन्, तस्कर हुन् र यिनको पक्षपोषण गर्ने व्यक्ति हुन् भन्ने सम्मका अभिव्यक्तिहरू दिन थाल्नुभयो।
फेरि विभिन्न बहानाका कुराहरू गरेर एउटाले अर्कोलाई दोष लाउने पद्धति गलत छ। 18 वर्ष सत्तामा बस्दा डेलिकेट लाइन र ट्रङ्क लाइनको बारेमा एक शब्द नबोल्ने, कहिले 22 अरब भन्ने, कहिले 16 अरब भन्ने, कहिले 6 अरब भन्ने, उठाउन चाहिँ केही गर्दै नजान्ने, रोस्टमा गएर फेरि कराउने पद्धति जसुकैले गरेको यस्तो गलत छ भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। कसले भनेको छ हिजो बिजुली बालेको बत्तीको पैसा तिर्नु पर्दैन भन्ने अहिले को आँट गर्दछ? कसले होइन भन्दछ? व्यापारीहरूले नेपाली जनता अन्धकारमा बसेका बेला प्रयोग गरेको बत्तीको पैसा तिर्नुपर्छ भनेर सबैले भनिरहेका छन्, तर त्यो नाउँमा राजनीति गरेर हामी चाहिँ यसलाई तिर्न लाउँथ्यौँ, अरूले मिना गर्न लाए भन्ने भाष्य सिर्जना गर्नु सरासर गलत हो। यो पैसा सरकारले लिनुपर्दछ, तर लिने नाउँमा कसैलाई थर्काउने र तर्साउने मैले लिन खोजेको थिएँ, अर्काले लिन चाहेन भन्ने प्रवृत्ति गलत छ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय।